नेपालको एकमात्र वायुसेवा निगमलाई ऋणमा डुबाउनुमा पूर्वराज परिवार जिम्मेवार रहेको पाइएको छ। वायुसेवा निगममा पूर्वराजा ज्ञानेन्द्र शाहकै नाममा 5 करोड रुपैयाँ बक्यौता रहेको छ। घाटामा रहेको नेपाल वायुसेवा निगमले उठाउनु पर्ने बक्यौता रकम बढेको बढै छ। 36 अर्बभन्दा माथिको ऋणभार बोकेको नेपाल निगमलाई बक्यौता रकम पनि टाउको दुखाइको विषय बनेको छ। पूर्वराजा ज्ञानेन्द्र शाहकै नाममा झन्डै 5 करोड रुपैयाँ बक्यौता देखिएपछि उक्त रकम असुली गर्न नसकेको निगमले कुल बक्यौता रकम कति छ भनेर भेउ पाउन सकेको छैन। पूर्वराजा ज्ञानेन्द्र शाहले विभिन्न समयमा विमान चार्टर गरे बापत बक्यौता रकम अझैसम्म तिर्नु भएको छैन। शाहले 4 करोड 90 लाख रुपैयाँ तिर्न बाँकी रहेको नेपाल वायुसेवा निगमले जानकारी दिएको छ। बक्यौता रकम शाह राजा हुँदाका बेलाकै हो। दर्शकवृन्द, अब यो कसरी उक्त बक्यौता रकमलाई असुल गर्ने भन्नेमा निगम अन्यलमा छ। लामो इतिहास बोकेको निगम सधैँ घाटामा चल्दै आएको छ। निगमका सहप्रवक्ता सुलेश्वर मिश्रले बक्यौता रकम किन उठेन र किन उठाउन सकिएन भन्ने विषयमा जवाब पनि दिन चाहेन। ऋण तिर्न ढौढौ परेको, सरकारी ग्यारेन्टी, जहाज र भवन धितो राखेर कर्मचारीले सञ्चय कोष र नागरिक लगानी कोषबाट अर्बौं रुपैयाँ ऋण लिएर जहाज खरिद गरेको निगमलाई ऋण तिर्न धौधौ पर्दै आएको छ। निगमले ऋण तिर्ने अवस्था नभएपछि पुनः सरकारसँग 20 अर्ब माग गरेको छ। गत चैतमा पनि किस्ताको रकम बुझाउन सक्ने अवस्था निगमसँग नभएपछि सरकारले नागरिक लगानी कोषको 20 अर्ब रुपैयाँ ऋण तिरिदिएको थियो। सङ्घीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नागरिक लगानी कोषले सरकारी जमानत धितो राखे पनि 1 अर्ब रुपैयाँभन्दा बढी लगानी गर्दा विज्ञहरूसँग सल्लाह गर्नुपर्नेमा त्यो पनि नगरेको पाइएको थियो। हाल निगमसँग 90 अर्बको सम्पत्ति रहेको दावी गरिए तापनि निगमभित्र हुने भ्रष्टाचार र जहाज खरिद प्रक्रियामा अर्बौं अनियमितता हुने गरेको पाइएको छ। गत वर्ष व्हाइट बडी खरिदमा 4.5 अर्बभन्दा बढी घोटाला भएको सार्वजनिक लेखा समितिले उपसमितिले ठहर गरिसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई निगमभित्रका भ्रष्टाचार र अनियमितताको गतिविधिलाई नियन्त्रण गर्ने गरी काम गर्ने बाचा गर्दै आएका छन्। मन्त्री भएको 1.5 महिनामै आधा दर्जनभन्दा बढी विवादमा टानिएका मन्त्री भट्टराईलाई उपलब्धिपूर्ण काम गर्न सोचे जस्तो सजिलो भने पक्कै पनि छैन। पूर्व राजाले यतिका धेरै रकम नतिर्नु नै आम नेपालीको लागि प्रत्यक्ष असर हो, किनकि वायुसेवा निगमले जति फाइदामा पुग्छ त्यति नै सस्तोमा उडान भर्न पनि सक्छ।